सेवान्य नमस्कार। म प्रकाश साङखिम राई आज फेरि पनि पहाडी लाइफस्टाइल च्यानलमा अर्को भिडियो लिएर हजुरहरू समक्ष उपस्थित भइसकेको छु। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब अवश्य गरिदिनु होला र मन परे लाइक सेयर अवश्य गरिदिनु होला भन्दै आज फेरि म खाना लिन गइरहेको छु। आज चाहिँ भैँसीको मासु र यो लौकासँग पकाएको र जति पनि मेरा प्यारा दर्शकवृन्दहरू हुनुहुन्छ, सारा संसारभरि फैलिएर बस्नुभएका नेपाली या अनेपाली सबै जसले पनि दिवाली मनाउनुहुन्छ उहाँलाई ह्याप्पी दिवाली भन्दै दिवाली राम्रोसँग मनाउनुहोला। र तपाईँहरूको अहिलेसम्म जीवनमा जति पनि हार भएको छ यो दिवालीले, यो तिहारले, ती हारहरू जितमा परिवर्तन होस् भन्दै शुभकामनाको साथमा लौ त दर्शकवृन्द, आज चाहिँ म दिउँसोको आफ्नो खाना लिन गइरहेको छु र यो मेरो भिडियोलाई हेरेर तपाईँहरू पनि मनोरञ्जन लिनुहुन्छ भन्ने पूर्ण आशा साँचेको छु। ल त दर्शकवृन्द, सुरु गरेँ त म। हजुरहरू लिनुभयो भएन, हजुरहरू पनि लिनुभएको छैन, अवश्य लिनुहोला भन्दै म चाहिँ सुरु गरेँ त आजलाई खाना। मासु। तेजपत्ता, यसले चाहिँ राम्रो टेस्ट दिन्छ, स्वास्थ्यलाई पनि राम्रो, पेटलाई सफा गर्ने राख्ने। फ्याटलाई कम गराउने, थुप्रो पाचन शक्तिमा बढाउने काम गर्छ यो तेजपत्ताले पनि, स्वादलाई पनि, खानाको स्वादलाई पनि एकदमै मिठो बनाउँछ। कतिजना घरदेखि बाहिर हुनुहुन्छ होला दर्शकवृन्दहरू, आफ्नो घरदेखि टाढा, उहाँहरूले दसैँ तिहार पनि मनाउनु पाउनु भएन है। केही छैन, सन्चो सुबिस्ता बस्नु नै राम्रो हो। राम्रोसँग बसेर फेरि पनि अर्को दसैँ तिहारमा आफ्नो घर परिवारसँग भेट भएर चाडबाड मनाउनु होला भन्न चाहेँ। किनभने आफ्नो घरलाई देश परदेशमा बसेर है धेरै सम्झिरहनु भयो होला। मानिसको जीवन हो, जन्म एक जग्गा लिएपछि कर्म कहाँ हुन्छ त्यो याद हुँदैन। मान्छेको स्वास्थ्य राम्रो हुनु पर्यो, त्यति नै हो। कुरकुरे।
राम्रो हड्डीसँगको मासु। मजा आउँछ खानु। दिवालीमा अरू अन्य समुदायहरूले त प्रायः मिठाईहरू, गुलियो खान्छ होला। हामी पहाडे त, नेपाली त मासु खाने जाति त मासु मन पराउँछ। मासु नखाए त दिवाली हुँदैन है, दसैँ तिहार। लसुनको बोक्रा। बोसो मासु। दामी। बोसो रहेछ। हड्डीवाला। के हो खोर्सानी? नाकतिर पनि लाग्दैछ क्या। दामी। कम पकाएको।
हवस् त, आजको मेरो दिनको खानपिनको कार्यक्रम पनि यहीँ समाप्त भयो र यो मेरो भिडियो हेरेर तपाईँहरू पनि मनोरञ्जन लिनुभयो होला भन्ने विश्वासको साथमा फेरि पनि हजुरहरूलाई दिवालीको शुभकामना दिँदै अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेसम्म हेरिदिनुकोमा धेरै धेरै धन्यवाद। हवस् त, आजलाई बिदा पाऊँ। धन्यवाद।